सम्पूर्ण साथीहरूलाई नमस्कार, सबैजनालाई स्वागत छ है साथीहरू। सधैँ जसो साथीहरू हामी हरेक शनिबारको दिन एक हप्ताभरि भएका क्लासहरूको बारेमा डिस्कसन गर्नेछौँ। हरेक दिन साथीहरू हामी एउटा टाइटल सकिन्छ, शीर्षक सकिन्छ, कोर्स सकिन्छ, त्यसपछि साथीहरूलाई हरेक दिन एउटा क्वेसन होमवर्क दिइन्छ। त्यो होमवर्क दिइसके पश्चात हरेक दिन त्यही फिडब्याक पनि दिने चलन हुन्छ भने एक हप्ताभरि पढाएका ती क्लासहरूको साथीहरूलाई हरेक शनिबारको दिन त्यसको एसाइनमेन्टको चाहिँ रिभ्यू गर्ने, त्यसको फिडब्याक दिने काम चाहिँ हरेक शनिबार हुने गर्छ। जतिजना साथीहरू उपस्थित हुनुहुन्छ, जतिजना साथीहरू जोइन हुनुभएको छ, सबै साथीहरूलाई मेरो एकमुष्ट रूपमा के अनुरोध छ भन्दा साथीहरू, तपाईँहरूले पढ्ने मात्रै काम गर्ने होइन, तपाईँ चाहिँ अफिसरको पढ्ने मात्रै होइन, सँगसँगै अभ्यास पनि गर्नुपर्छ। लेखनसिपको लागि तपाईँले पढेर मात्रै हुँदैन, तपाईँले जानेर मात्रै पनि हुँदैन, तपाईँले बारम्बार प्र्याक्टिस गरिराख्नुपर्छ। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई सहज पनि हुन्छ। परीक्षाको समयमा समय व्यवस्थापन लगायत कुन स्ट्राटेजीले आफूले लेख्ने त, क्वेसनको प्याटर्न कसरी आउँछ, त्यो प्याटर्न अनुसार आफूले आफ्नो शैली कस्तो हुने, आफ्नो प्रस्तुति कस्तो हुने, यी सबै विषयवस्तु साथीहरू तपाईँले अहिलेदेखि नै प्र्याक्टिस गर्नुभयो भने धेरै सहज हुन्छ। दिनको एउटा क्वेसन अनिवार्य रूपमा तपाईँहरूले होमवर्क गर्नुपर्छ। दिनको एउटा होमवर्क चाहिँ तपाईँले हरेक दिन गर्नुभयो भने पछि तपाईँहरूलाई सजिलो पनि हुन्छ, इक्जामको समयमा साथीहरूलाई धेरै सहज हुन्छ। हाम्रो बानी कस्तो हुन्छ भन्दा हामी पढ्न चाहिँ पढ्छौँ साथीहरू, त्यसमा कुनै समस्याको विषय रहेन, तर हामीले प्र्याक्टिस गर्दैनौँ। प्र्याक्टिस नगरिसके पश्चात इक्जाममा क्वेसनको प्याटर्न अलिकति फरक आउने बित्तिकै हामी अलिकति लेख्न नसकेको, अलिकति हडबडाएको अवस्था चाहिँ धेरैको त्यस्तो अवस्था देखिएको छ। त्यही भएर म साथीहरूलाई बारम्बार निवेदन गर्छु, तपाईँहरूले केवल बुक मात्रै पढ्ने होइन, आफूले जानेका विषयवस्तु कति जानियो त, तपाईँको प्रस्तुतिकरण कस्तो छ त, तपाईँको प्रेजेन्टेसन कस्तो छ, तपाईँको लेखनसिपमा के कति सुधार आएको छ, सँगसँगै त्यो समय व्यवस्थापन भएको छ कि छैन, यी सबै विषयवस्तुहरू साथीहरू तपाईँहरूले क्वेसन प्र्याक्टिस गरेपछि, विगतमा आएका क्वेसनहरूको प्र्याक्टिस गरिसके पश्चात मात्रै थाहा हुने कुरा हो। हाम्रो बानी कस्तो हुन्छ भन्दा पढ्छौँ पढ्छौँ अनि छोडिदिन्छौँ, यत्तिकै स्किप गर्छौँ, अनि इक्जाममा एकैचोटि भद्रगोल तरिकाले इक्जाम एटेन्ड गर्छौँ, आफूलाई जे जे मन लाग्छ त्यो शैलीमा लेख्छौँ। त्यो गर्न हुँदैन। तपाईँ चाहिँ कुन शैलीमा लेख्ने, कति समय छुट्याउने, कुन स्ट्रक्चरमा लेख्ने, हरेक क्वेसनको एउटा स्ट्रक्चर हुन्छ। म यो स्ट्रक्चरमा लेख्छु है, परीक्षामा यो स्ट्रक्चरले लेख्छु भनेर पहिल्यै पूर्व प्लानिङ बनाउनु भयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। प्लानिङ बिना गेम जित्न गाह्रो हुन्छ, चाहे तपाईँहरूको परीक्षाको होस्, चाहे तपाईँहरूले अहिले आइपिएल चलिरहेको छ, आइपिएलको कुरा क्रिकेट होस्, चाहे फुटबल होस्, चाहे बास्केटबल होस्, जुनसुकै कार्य गर्नको लागि तपाईँसँग राम्रो वेल म्यानेज तरिकाको प्लानिङ चाहिन्छ। त्यो प्लानिङलाई तपाईँले एक्जिक्युट गर्न आवश्यक छ। प्लानिङ मात्रै गरेर हुँदैन, त्यो योजनालाई सफलीभूत बनाउनको लागि तपाईँले त्यसलाई कार्यान्वयन गर्न पनि आवश्यक छ। यो पनि त्यही सिनारियो जस्तै हो, त्यही आइपिएलको क्रिकेट गेम जस्तै हो, फुटबल वर्ल्ड कपको जस्तै हो। हामी पहिला प्लानिङ गराउनुपर्छ, कुन तरिकाले कुन स्ट्रक्चरले लेख्ने भन्ने, त्यसपछि मात्रै हामी त्यो शैलीलाई अपनाउन सकियो भने हामी धेरै हदसम्म सफल हुन सक्ने सम्भावना बढी हुन्छ साथीहरू। ल, आज हामी तपाईँहरूलाई विगतमा भनेको यो यही हप्ताको पिरियडमा दिएका क्वेसनहरूको एकपटक सरसर्ती रिभिजन गर्छौँ। साथीहरूले धेरैजनाले गुगल क्लासरुममा होमवर्क सबमिट गरिसक्नु भएको छ। साथीहरूले गुगल क्लासरुममा होमवर्क सबमिट गरिसक्नु भएको छ। दिनको एउटा क्वेसन मैले होमवर्क गराउने गरेको छु साथीहरूलाई। कुनै एउटा विषयवस्तु पढाइसके पश्चात त्यो विषयवस्तुको बारेमा एउटा क्वेसन चाहिँ अनिवार्य रूपमा होमवर्क गराउने चलन रहेको छ। साथीहरूले पठाइराख्नु भएको छ। सुरुमा र अहिलेको स्टेजमा आउँदाखेरि धेरै नै सुधार भइसकेको अवस्था पनि छ। समय व्यवस्थापनका कुराहरू थियो साथीहरूको। पहिले पहिले साथीहरूले एउटै क्वेसनलाई कम्तीमा नि 22-25 मिनट लगाउने समस्या थियो। अलिकति विषयवस्तुभन्दा बाहिर गएर बहकिएर लेखेको, अलिकति क्वेसनले चाहिँ एउटा कुरा मागिरहेछ अनि साथीहरूले एन्सर चाहिँ अर्कै शैली लेखेको, कुनै कुनै विषयवस्तु हिडन हुन्छन् सेक्सन अफिसरमा, विशेष गरेर हामीले ती हिडन क्वेसनहरू के हो त, त्यो हिडन पक्ष के हो, त्यो हिडन पक्षलाई पनि सँगसँगै जोड्न सक्नुपर्छ। जस्तै तपाईँलाई समाधानको उपाय आयो, समस्या आएन भने तपाईँ बुझ्नुपर्छ कि त्यहाँ समस्या अटोमेटिक जोडिएको छ, नसोधे पनि हामी लेख्नुपर्छ। अब शाखा अधिकृत जस्तो तपाईँले इक्जाम दिनुभएको छ भने डाइरेक्ट डाइरेक्ट मात्रै एन्सर लेखेर पनि हुँदैन। क्वेसनले के मागेको छ, के कुरा हिडन छ त, लुकेको कुरा के छ, त्यो लुकेको कुरालाई पनि हामी उत्तरमा ढाल्न सक्नुपर्छ। ल, अब हामी विषयवस्तुतर्फ नै प्रवेश गरौँ साथीहरू। पहिलो क्वेसनतर्फ जाउँ त। ल हेर्नुहोस् त, ल तपाईँहरूको स्क्रिनमा देखिसकेको छ साथीहरू पहिलो क्वेसन, संविधान भनेको के हो, संविधानवादका उद्देश्य लेख्नुहोस् भन्ने छ, अनि संविधानवाद सम्बन्धी के कस्ता प्रावधानहरू रहेका छन् भन्ने कुराहरू छन्। धेरैजना साथीहरूले होमवर्क यसको बुझाइसक्नु भएको छ, राम्रो लेख्नु भएको छ सबैजना साथीहरूले, त्यसमा कुनै पनि किसिमको समस्या मैले देखेको छैन।
संविधान भनेको के हो? संविधान भनेको देशको मूल कानुन हो, राज्य विकास, त्यसै गरी साथीहरू शासन विकास सेवा प्रवाहको मूल दर्शन हो। संविधान भनेको कुनै पनि देशको शासकीय स्वरूप कस्तो हुने, जनताका अधिकारहरू के कस्तो व्यवस्था राखिने, त्यसै गरी नागरिक सर्वोच्चता कसरी कायम राखिने लगायतका समग्र रूपमा त्यो शासन गर्ने प्रणाली, शैली, पद्धति, त्यसको सङ्गालो, त्यसको नियमहरूलाई हामी संविधान भन्ने गरिन्छ। संविधानभन्दा ठुलो कानुन कुनै पनि देशको लागि संविधानभन्दा ठुलो कानुन अर्को कानुन हुनै सक्दैन। यसले चाहिँ शासकीय स्वरूप, सरकारका अङ्गहरूबीचको शक्तिको विभाजन, नागरिक सर्वोच्चता, त्यसै गरेर न्यायपालिका लगायत विभिन्न किसिमको प्रावधानहरू संविधानमा नै स्पष्ट व्यवस्था गरिएको हुन्छ भन्ने कुराहरू साथीहरू माथि संविधानमा लेख्न सक्नुहुन्छ। अब संविधानवादको उद्देश्य लेख्नुहोस् भनेको साथीहरू, पहिला हामी संविधानवाद भनेको के हो थोरै लेख्नुहोस्। अब संविधानवाद भनेको संवैधानिक सर्वोच्चता हो। संविधानको मूल मर्म अनुसार नै शासन व्यवस्था सञ्चालन हुनुपर्छ भन्ने मान्यता संविधानवाद हो। देशको शासन व्यवस्था संविधान अनुसार नै, संविधानको मूल मर्म व्यवस्था के छ त्योभन्दा बाहिर गएर शासन व्यवस्था लगायत कुनै पनि व्यवस्था सञ्चालन गर्न पाइँदैन भन्ने मान्यता चाहिँ संविधानवाद हो। संविधानवादमा संवैधानिक सर्वोच्चता हुन्छ। संविधानभन्दा ठुलो सुप्रिमेसी कुनै पनि हुँदैन संवैधानिक सर्वोच्चतामा। संवैधानिक सर्वोच्चतामा संविधानभन्दा माथि कुनै पनि रहँदैन। सरकार संविधानभन्दा बाहिर गएर शासन गर्न पाउँदैन। यसमा सीमित सरकारको अवधारणा हुन्छ। संवैधानिक सर्वोच्चताका कुराहरू, कानुनी शासनका कुराहरू, नागरिक सर्वोच्चताका कुराहरू, यी सबै विषयवस्तुहरू संविधानवादभित्र हुने गर्छन्। र संविधानवादका आयामभित्र हामी राजनीतिक आयाम, त्यसै गरी साथीहरू आर्थिक आयाम, सामाजिक आयाम, सांस्कृतिक आयाम भनेर भनिन्छ। अब संविधानवादका उद्देश्य लेख्दा हामी चाहिँ सुरुमा त्यसको परिचय परिभाषा लेखिसके पश्चात त्यसको उद्देश्य भनेको तिनै कुराहरू, संविधानवादको उद्देश्य संवैधानिक सर्वोच्चता कायम गर्नु, संवैधानिक सर्वोच्चता अनुसार देशको शासन व्यवस्था सञ्चालन गर्नु, जनताको साथीहरू नागरिक सर्वोच्चताको मानव अधिकारको संरक्षण गर्नु, कानुनी शासनको मान्यतालाई अङ्गीकार गर्नु, कानुनी शासनको मान्यतालाई अङ्गीकार गर्नु, त्यसै गरी सरकारलाई निरङ्कुश हुन नदिनु, सरकारलाई स्वेच्छाकारिता हुन नदिनु, सीमित सरकारको अवधारणालाई व्यावहारिक रूपमा प्रयोग गरिनु, त्यसै गरी राज्यका हरेक शासकीय व्यवस्थामा चाहे सरकारका अङ्ग होस् चाहे सरकारको शासकीय व्यवस्था सबैमा निरङ्कुश हुन नदिनु, स्वतन्त्र तरिकाले कार्य गर्नु, सँगसँगै संविधानको मूल मर्म भावना अनुसार शासन व्यवस्था सञ्चालन गरिनु, यी सबै यसको उद्देश्यका विषयवस्तु हुन्। अब तपाईँ राजनैतिक उद्देश्य, आर्थिक उद्देश्य भनेर पनि लेख्न सक्नुहुन्छ। अब आर्थिक उद्देश्यभित्र स्रोत साधनको समन्वयिक तरिकाले वितरण गर्नु, त्यसै गरी साथीहरू देशको आर्थिक वृद्धि गर्नु, आर्थिक समृद्धि हासिल गर्नु, दिगो शान्ति सुशासन विकास समृद्धि हासिल गर्नु, सामाजिक ऐक्यबद्धता राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु लगायतका विभिन्न विषयवस्तुलाई तपाईहरुले उद्देश्यभित्र राख्न सक्नुपर्छ। मैले लेखेको कुरा र मैले भनेको कुरा र तपाईँले लेखेको कुरा एउटै हुनुपर्छ भन्ने छैन, तर मेन मेन कुराहरू, जिस्ट कुराहरू चाहिँ आउनु पर्यो। जिस्ट कुराहरूलाई साथीहरूले सम्बोधन गर्नु पर्यो। अब संविधानवाद सम्बन्धी नेपालमा के कस्तो प्रावधानहरू रहेका छन् भन्ने कुराहरू हुन्छन्। अब संविधानवाद भनेको साथीहरू संविधान आफैमा साथीहरू संविधानवाद हो। संविधान हाम्रो पछिल्लो संविधान, नेपालको वर्तमान संविधान अहिले 72 रहेको छ। नेपालको संविधान आफैमा पनि संविधानवादका मूल्य मान्यता अङ्गीकार गरेको संविधान हो। अब संविधानमा साथीहरू प्रस्तावना हेर्नुहुन्छ भने प्रस्तावनामा नै कानुनी शासनका मान्यताका कुराहरू छन्, त्यसै गरी दिगो शान्ति सुशासन विकास समृद्धि हासिल गर्ने कुराहरू छन्, त्यसै गरी साथीहरू राष्ट्रिय एकता अभिवृद्धि गर्ने कुराहरू हुन सक्छन्, मौलिक हकको व्यवस्था गरिएको छ, मानव अधिकारको व्यवस्था गरिएको छ, 31वटा मौलिक हकको व्यवस्था। त्यसै गरी साथीहरू राज्यका अङ्गहरूको शक्ति पृथकीकरण गरिएको छ, सीमित सरकारको अवधारणालाई अगाडि बढाइएको छ, समावेशीकरणका सिद्धान्तहरूलाई अङ्गीकार गरिएको छ। हेर्नुहोस् त, राज्यका हरेक तह हरेक निकायमा समावेशितालाई जोड दिएको छ, चाहे महिला होस् चाहे कमजोर वर्ग होस्, सबैको राज्यको शासन व्यवस्था मूल प्रवाहमा समाहित होस् भनेर संविधानले समानुपातिक समावेशी सिद्धान्तलाई राज्यको चाहिँ निकायहरूमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सबैको पहुँच हुनेछ, सबैलाई चाहिँ जोड्नेछ भनेर संविधानमा नै स्पष्ट व्यवस्था गरेको छ। त्यसै गरी संवैधानिक निकायको व्यवस्था गरेको छ। संवैधानिक निकायले सरकारले गरेका काम कारबाहीलाई स्वतन्त्र निष्पक्ष तरिकाले जाँच्ने, मूल्याङ्कन गर्ने अथवा उसले विशेषीकरण तरिकाले कार्य सम्पादन गरिरहेको अवस्था छ। यो संविधान आफैमा संविधानवादमा पूर्ण रूपमा त्यसको मूल मर्म र व्यवस्था लागू गरिएको। संविधानवाद व्यवस्था राख्दैमा त्यो संविधानवाद सफल हुन्छ भन्ने छैन साथीहरू। संविधानवादमा संविधानमा राखेर मात्रै हुँदैन, स्पष्ट रूपमा त्यसको कार्यान्वयन पक्ष कस्तो छ त्यो सबैभन्दा ठुलो कुरा हो। तपाईँ कानुन राम्रो बनाउनुहुन्छ, संविधान राम्रो बनाउनुहुन्छ मात्रै त्यसको सफल, त्यसको दिगोपन कुन कुरामा निर्भर रहन्छ साथीहरू? संविधानको दिगोपन अथवा संविधानवाद लगायत जुनसुकै विषयवस्तुको दिगोपन भनेको त्यसको कार्यान्वयन पक्षमा रहन्छ। यदि कार्यान्वयन पक्ष मजबुत भयो भने त्यो दिगो पनि हुन्छ, त्यो लामो समयसम्म टिकाउ हुन्छ। राम्रो राम्रो व्यवस्था राख्ने, तर त्यसको कार्यान्वयन पक्ष राम्रो हुन सकेन भने त्यो दिगाउ हुन सक्दैन, त्यो दिगो हुन सक्दैन, सँगसँगै साथीहरू त्यो टिकाउ हुन पनि सक्दैन। ल हेर्नुहोस् त, अर्को क्वेसनतर्फ जाउँ साथीहरू। सबैजनाले बुझिन्छ, कसैले बुझिँदैन भने कृपया तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, नबुझेका विषयवस्तु साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। 2.5 प्लस 2.5 प्लस 5 नम्बर गरेर जम्मा 10 नम्बरको क्वेसन सोधेको रहेछ साथीहरूलाई। यो क्वेसन बुझ्नुहुन्न भने साथीहरू सोध्नु, छैन भने हामी अगाडि बढ्छौँ है त। अर्को क्वेसनतर्फ जाउँ साथीहरू। हाम्रो अर्को क्वेसन छ, अब कार्यपालिका भनेको के हो, कार्यपालिकाको गठन र निर्माण उल्लेख गर्दै कार्यपालिकाबारे चर्चा गर्नुहोस् भन्ने क्वेसन छ साथीहरू। अर्को क्वेसन हेरौँ त साथीहरू, कार्यपालिका भनेको के हो, त्यसै गरी कार्यपालिकाको गठन र निर्माण उल्लेख गर्दै कार्यपालिकाको कार्यबारे चर्चा गर्नुहोस् भनेर सोधेर के हो साथीहरू। कार्यपालिका भनेको कुनै पनि देशको लागि कानुनको कार्यान्वयन गर्ने, जनताको हितमा कार्य गर्ने, जसलाई हामी सरकार पनि भन्ने गरिन्छ। कार्यपालिका भनेको सरकार हो, सरकार हो जसले शासन व्यवस्थाको नेतृत्व गर्छ, शासन व्यवस्थाको सञ्चालन गर्छ, नियमन गर्छ, नियन्त्रण गर्छ, शान्ति सुरक्षा कायम गर्छ, विकास गर्छ, सेवा प्रवाह गर्छ। यो सबै गर्ने अङ्ग भनेको कार्यपालिका हो। कुनै पनि देशको कार्यपालिकाले सर्वप्रथम कानुनको व्यवस्थापिकाद्वारा निर्मित कानुनको कार्यान्वयन गर्छ, सँगसँगै देशको शान्ति सुव्यवस्था अमन चयन कायम राख्ने, जनताको भोइस चोइस राइट अनुसारको शासन विकास र सेवा प्रवाह गर्ने काम भनेको कार्यपालिकाको हो। कार्यपालिकाको गठन हेर्नुहुन्छ भने हाम्रो नेपालको संविधानले देशको शासकीय स्वरूप सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहले विभाजन गरेको छ। हामी केवल सङ्घीय कार्यपालिका मात्रै सोच्नु भएन, अलिकति अलिकति चाहिँ टच गर्नुपर्छ सङ्घीय कार्यपालिका, त्यसै गरी प्रादेशिक कार्यपालिका र स्थानीय कार्यपालिका रहेको छ। त्यसको गठन कसरी हुन्छ भनेर मैले क्लासमा स्पष्ट रूपमा सबैजनालाई लेखाइदिइसकेको छु। सङ्घमा यसरी हुन्छ, प्रदेशमा यसरी हुन्छ र स्थानीय तहमा यसरी हुन्छ है भनेर मैले साथीहरूलाई भनिसकेँ। कार्यपालिका गठन भनेको छ, पहिले हामी सङ्घीयतर्फ जाउँ। सङ्घीयमा मन्त्री परिषद हुन्छ, त्यो मन्त्री परिषदको गठन कसरी हुन्छ भन्नेतर्फ जाउँ। अब मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा 25 जना मात्रै मन्त्री रहने व्यवस्था रहेको छ। अनि त्यो मन्त्री परिषदको गठन कहाँबाट हुन्छ साथीहरू? व्यवस्थापिका मार्फत नै हुन्छ। नेपालको संविधान हेर्नुहुन्छ भने हाम्रो चाहिँ शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनलाई राम्रोसँग प्रयोग गरेको संविधान हो। व्यवस्थापिकाले साथीहरू, व्यवस्थापिकाले के गर्छ साथीहरू? मन्त्री परिषदको गठन गर्छ, सरकारको गठन गर्छ। अब साथीहरूले त्यो मन्त्री परिषदको गठन कसरी हुन्छ भनेर संविधान हेर्नु होला। संविधानमा केले कुरा लेखेको छ भन्नुहोस् त? कुनै पनि दलको एकल बहुमत आयो भने त्यो एकल बहुमत दलको नेता नै प्रधानमन्त्री हुन सक्ने व्यवस्था रहेको छ। यदि एकल दलको बहुमत आएन भने दुई वा दुईभन्दा बढी दलबाट मिलेर चाहिँ साथीहरू जसको बहुमत आउँछ त्यसैको नै सरकार बन्न सक्ने किसिमको प्रावधान छ। त्यो पनि व्यवस्था भएन भने अर्को कलज राखेको छ, त्यो पनि व्यवस्था भएन भने अर्को कलज राखेको छ। पछिल्लो सिनारियो हेर्नुहुन्छ भने देशमा कसरी चाहिँ साथीहरू मन्त्री परिषदको गठन भयो भन्ने कुरा साथीहरू सबैजना एकदम राम्रोसँग थाहा छ। पछिल्लो देशको सिनारियो हेर्नुहोस्, 3-4 महिनाभित्र कसरी सरकारहरू गठन भए, कुन सिचुएसन थियो 4 बजेसम्म, 3 बजेसम्म, पछि 1 घन्टामा कुन तरिकाले कायापलट भयो भन्ने कुरा साथीहरूलाई राम्रोसँग अवगत नै छ। प्रदेशमा हेर्नुहुन्छ भने प्रदेशको मन्त्री परिषदको गठन पनि धारा 128मा सरी 168मा रहेको छ। त्यसै गरी स्थानीय तहको कार्यपालिकामा स्थानीय कार्यपालिकामा गाउँपालिकाको गाउँ कार्यपालिका हुन्छ भने नगरपालिकाको नगर कार्यपालिका हुने गर्छ। अब गाउँ कार्यपालिका गठन कसरी हुन्छ, त्यसै गरी साथीहरू नगर कार्यपालिका गठन कसरी हुन्छ भन्ने कुराहरू हामी अवगत पहिले पढिसकेका छौँ। अब गाउँ कार्यपालिकामा एकजना प्रमुख र एकजना उपप्रमुख सँगसँगै प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष अनि महिलाबाट निर्वाचित 3 जना महिला र दलित वा अल्पसङ्ख्यकबाट 2 जना गरेर सदस्य हुन्छन् गाउँ कार्यपालिकामा भनेर हामी भनिसकेका छौँ। अब नगर कार्यपालिकामा कसरी हुन्छ त्यो कुरा पनि हामी लेखिसकेका छौँ। एकजना प्रमुख, एकजना उपप्रमुख, नगर प्रमुख उपप्रमुख, त्यसपछि साथीहरू हरेक वडाबाट निर्वाचित वडा अध्यक्ष अनि त्यसपछि गाउँ सभाबाट निर्वाचित भनेको अब यसमा चाहिँ नगर सभाबाट निर्वाचित नगर कार्यपालिका केसमा नगर सभाबाट निर्वाचित 5 जना महिला र नगर सभाबाट निर्वाचित दलित वा अल्पसङ्ख्यक गरेर जम्मा 3 जना सदस्य हुने किसिमको व्यवस्था रहेको छ भनेर लेख्नु होला। अब कार्यपालिकाको कार्यबारे चर्चा गर्नुहोस् भनेको छ। अब कार्यपालिकाको कार्य भनेको समग्र रूपमा कार्यपालिकाको कार्य के हो साथीहरू? कार्यपालिकाको कार्य भनेको साथीहरू पहिला नियमन एवं शान्ति सुव्यवस्था कायम गर्ने, नीति एवं कानुनको कार्यान्वयन गर्ने काम, विकास व्यवस्थापन गर्ने काम, सेवा प्रवाह गर्ने काम, कूटनीतिक व्यवस्थापन गर्ने काम, कुनै पनि देशसँगको अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, परराष्ट्र सम्बन्ध कायम गर्ने कसले काम गर्छ? कार्यपालिकाले गर्छ। अनि सरकारी सेवाको गठन गर्छ, बजेटको तर्जुमा गर्छ, संसदको अधिवेशन आह्वान र अन्त्य गर्छ, सरकारी विधेयकको प्रस्तुत गर्छ, व्यवस्थापिका र न्यायपालिकाको लागि आवश्यक पर्ने जनशक्ति तथा स्रोत साधनको व्यवस्था, स्रोत साधन तथा बजेटको व्यवस्था कसले गर्छ? कार्यपालिकाले नै गर्छ। अध्यादेश जारी गर्छ, सङ्कटकालीन अधिकारको घोषणा गर्छ, विधान प्रत्यायित गर्छ, अदालतको फैसला तथा निर्णयको कार्यान्वयन गर्छ लगायतका विषयवस्तु लेख्नु होला। जम्मा 4 नम्बरमा सोधेको छ, धेरै पोइन्ट लेखेर पनि अर्थ भएन। तपाईँहरूलाई 5-6 नम्बरमा सोधेको भए अलि बढी पोइन्ट लेखे पनि हुन्थ्यो। एकपटक स्क्रिनमा हेर्नु होला, त्यहाँ क्वेसन पनि छ। अनि लास्टमा कार्यपालिकाको निष्कर्ष पनि थोरै लेख्नु होला, 2-3 लाइन लेख्नु होला निष्कर्ष, त्योभन्दा बढी लेख्नु पर्दैन। कार्यपालिका भनेको देशको समग्र शासन व्यवस्था सञ्चालन गर्ने नेतृत्वदायी संस्था हो। कार्यपालिकाले जनताको चाहना, माग, इच्छा, आकांक्षा बमोजिम शासन व्यवस्था सञ्चालन गरेमा त्यो देशमा नागरिक सर्वोच्चता र मानव अधिकारको संरक्षण हुन्छ, जसले देशको सुख समृद्धितर्फ अगाडि बढ्न मद्दत गर्छ भनेर थोरै 2 लाइन 3 लाइन चाहिँ यसरी बिट मार्नु होला। तपाईँले लेखेको निष्कर्ष एउटै हुनुपर्छ, मैले लेखेको निष्कर्ष एउटै लेख्नु हुनुपर्छ भन्ने छैन। निष्कर्ष घोकेर जाने पनि हो जस्तो मलाई लाग्दैन। कतिपय साथीहरूले घोकेर जाने चलन हुन्छ, त्यो चाहिँ गलत हो जस्तो लाग्छ। किन भन्दा साथीहरू, हरेक विषयवस्तुमा तपाईँले क्वेसन फरक तरिकाले सोधेको हुन्छ, माथिको क्वेसन अनुसार तल निष्कर्ष लेख्नुपर्ने हुन्छ। अनि तपाईँ पहिले घोकेर जाने कुरा, अनि टिचरले त्यो घोकाएर रटाएर राख्ने कुरा पनि होइन कि निष्कर्ष भन्ने कुरा चाहिँ क्वेसन माथि जसरी सोध्छ त्यही प्याटर्नमा तल हेर्ने हो नि त हामी, अनि त्यो तरिकाले जान हामी आवश्यक हुन्छ। त्यही भएर मैले निष्कर्षमा साथीहरूलाई बारम्बार भनिरहेको छु, म निष्कर्ष लेखाउँदिनँ, बुझ्नु भएन बरु भन्नुहोस्, तर निष्कर्ष लेख्ने काम तपाईँको, धेरै सोच्नु पर्दैन। अब नेक्स्ट सजेसन हो भनेको what the next is conclusion भन्छ। अब के गर्ने त, अब के गर्दा अझ बेटर हुन्छ, त्यो नै त्यसको निष्कर्षमा राख्नु होला। 2-3 लाइन लेखेर, 3-4 लाइन लेखेर बिट मार्नु होला, त्योभन्दा बढी पनि नलेख्नुहोस्। निष्कर्ष लेख्नु भने फेरि हो यति प्याराग्राफ लेख्नुभयो भने त्यसको अलिकति अर्थ रहँदैन। थोरै लेख्नुहोस् कि अलिकति यसो लेखे जस्तो गरेर तल अलिकति थोरै लेख्नु होला। ल, यो क्वेसन पनि सबैजनाले सकिन्छ होला, कसैको केही समस्या छ भने सोध्नु होला है त, सोध्नु होला। अनि तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने अब अफिसरको इक्जाम आउन धेरै समय बाँकी पनि छैन। अब वैशाख 30 गतेबाट इक्जाम छ, योभन्दा पछाडिको चाहिँ साउनमा इक्जाम हुन्छ सेकेन्ड थर्ड फोर्थ पेपरको। तपाईँ अहिले तयारी गरे पनि पुग्छ। वैशाख 30लाई त अहिलेको पुग्दैन साथीहरू, तपाईँ वैशाख 30को मात्रै पढ्ने होइन होला, साउनमा पनि छ तपाईँहरूको इक्जाम। साउनमा सेकेन्ड पेपरको इक्जाम हुन्छ साथीहरूको, सेकेन्ड थर्ड र फोर्थ पेपरको। तपाईँहरू इच्छुक हुनुहुन्छ भने एकपटक सम्पर्क गर्न पनि सक्नुहुन्छ। अब हामी अगाडि बढौँ साथीहरू, अर्को क्वेसन हेरौँ त एकपटक। अर्को क्वेसन जाउँ साथीहरू, 23 नम्बर क्वेसन। मौलिक हक भनेको के हो? मौलिक हक र राज्यका निर्देशक सिद्धान्त र नीतिबीचको भिन्नता छुट्याउनुहोस् भनेको छ। ल, अर्को क्वेसनतर्फ जाउँ त साथीहरू। मौलिक हक भनेको के हो? ल, मौलिक हक भनेको के हो? त्यसै गरी मौलिक हक र राज्यका निर्देशक सिद्धान्त र नीतिबीच फरक छुट्याउनुहोस्। के हो साथीहरू मौलिक हक भनेको? हामी अस्ति भर्खर मात्रै पढ्यौँ मौलिक हक भनेर, क्लासमा राम्रोसँग पढिसकेका छौँ साथीहरू। मौलिक हक भनेको के हो साथीहरू? मौलिक हक भनेको कुनै पनि देशको संविधानमा नै व्यवस्था गरेका नागरिक अधिकार तथा मानव अधिकारलाई हामी मौलिक हक भन्ने गरिन्छ। मौलिक हक भनेको देशको संविधानमा नै स्पष्ट व्यवस्था गरेको हुन्छ। राज्यले आफ्नो काम कारवाही गर्दाखेरि नागरिकको स्वतन्त्रतामाथि कटौती नगरोस्, उनीहरूको अधिकारमाथि कटौती नगरोस् भनेर संविधानमा नै स्पष्ट व्यवस्था गरिएका हकलाई हामी मौलिक हक भन्ने गरिन्छ। मौलिक हक भनेका साथीहरू यो राज्यका विरुद्ध नागरिकलाई प्रदान गर्ने अधिकार हो। किन राज्यका विरुद्ध भनियो साथीहरू? यो साथीहरू यदि राज्यले नै यसको, सरकारले नै यसको यदि यसको चाहिँ विरुद्धमा कार्य गर्यो भने संवैधानिक उपचारको हक हुन्छ, संवैधानिक उपचारको हक हुन्छ। जसरी पनि यी हकहरूको राज्यले जसरी पनि यी हकहरूको परिपूर्ति गर्नुपर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ। यदि कार्यान्वयन गरेन अथवा तलमाथि गर्यो भने अदालत मार्फत, संवैधानिक उपचार मार्फत यी हकहरूको संरक्षण हुन्छ। त्यही भएर हामी यसलाई नेगेटिभ राइट्स पनि भन्ने गरिन्छ। ल, अनि साथीहरूलाई मैले एउटा कुरा के निवेदन गरेको थिएँ भन्दा साथीहरू, मौलिक हक पनि आफैमा मानव अधिकार हुनु है साथीहरू। मौलिक हकहरू पनि आफैमा मानव अधिकारका हक हुन्। ल, मौलिक हक पनि आफैमा मानव अधिकारका हकहरू हुन्। साथीहरू देखिन जस्तो लाग्यो, म अलिकति तलपट्टि लेख्छु। ल, एउटा कुरा के बुझ्न आवश्यक छ, यो मौलिक हक भयो भने साथीहरू यो मानव अधिकार, मौलिक हक तथा मानव अधिकार। मौलिक हक पनि आफैमा मानव अधिकार हुन्, तर संविधानमा नै स्पष्ट व्यवस्था गर्नु पर्यो। मानव अधिकार भनेको विश्वव्यापी हुन्छन्। मानव भएर जन्मिसके पश्चात उसले विशुद्ध रूपमा प्राप्त हुने नैसर्गिक प्राकृतिक अधिकारलाई हामी मानव अधिकार भनिन्छ। मानवीय जीवनयापनलाई सुरक्षित गर्नको लागि उसको स्वतन्त्रको लागि प्रदान गर्ने विश्वव्यापी अधिकार भनेका मानव अधिकार हुन्। मानव अधिकारभित्र यी अन्तर्राष्ट्रिय किसिमका हुन्छन्, यी विश्वव्यापी हुन्छन्, यिनीहरू अविभाज्य हुन्छन्, यिनीहरू अहरणीय हुन्छन्, यिनीहरू विभेदरहित हुन्छन् भनेर साथीहरू पढिसक्नुभयो। अब मौलिक हक भनेको हरेक देश अनुसार फरक हुन सक्छ। मौलिक हकहरू नेपालमा एक किसिमको मौलिक हक हुन सक्छ भने चाइनामा एक किसिमको हुन सक्छ, युगान्डामा अर्को हुन सक्छ, भारतमा अर्को हुन सक्छ। त्यो देशको अवस्था के कस्तो छ, सामाजिक राजनीतिक अवस्था के कस्तो छ, त्यो अनुरूप उसको क्षमता कति छ, राज्यको क्षमता कस्तो छ, त्यहाँको शासकीय प्रक्रिया कस्तो छ, त्यहाँको शासन व्यवस्था कस्तो छ, त्यो अनुरूप प्रदान हुने हक भनेका मौलिक हक हुन्। यी पनि मानव अधिकार नै हुन्। सबै मौलिक हक मानव अधिकार हुन्, तर सबै मानव अधिकार मौलिक हक होइनन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो साथीहरूले। सबै मौलिक हक मानव अधिकार हुन्, तर सबै मानव अधिकार मौलिक हक होइनन्। यो किन सोध्या होला, यो क्वेसनसँग त सम्बन्धित छैन जस्तो लाग्यो होला साथीहरूलाई। यो क्वेसनसँग सम्बन्धित नभए पनि तपाईँहरू मानव अधिकार पढ्नुपर्छ। त्यो मानव अधिकार पढ्दाखेरि तपाईँहरूले मौलिक हक र मानव अधिकार भनेको बुझ्नुपर्छ। ल, अब नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ भनेर साथीहरूले लेख्नुहोला। अनि मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बीचको फरक छुट्याउनुहोस् भनेर पनि साथीहरूलाई सोधेको छ। ल, अर्को क्वेसनतर्फ जाउँ त साथीहरू। अब साथीहरूले बुझ्नु पर्यो राज्यका निर्देशक सिद्धान्त भनेको के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। राज्यका निर्देशक सिद्धान्त भनेको राज्य सञ्चालनका मार्गदर्शन हुन्। राज्य सञ्चालनका मार्गदर्शन हुन्। कुनै पनि देशले अख्तियार गरेको हाम्रो कुनै पनि देशको राज्यको दीर्घकालीन प्रतिबद्धता हुन्। राज्यको दीर्घकालीन प्रतिबद्धता हुन्। राज्य सञ्चालन गर्ने मार्गदर्शन राज्यका निर्देशक सिद्धान्त नीतिहरू रहनेछन् भनेर नेपालको संविधानको धारा 49 मा स्पष्ट व्यवस्था गरिएको छ। शासन, विकास र सेवा प्रवाहका मार्गदर्शक हुन् यिनीहरू भनेको राज्यको दीर्घकालीन घोषणापत्र हो, प्रतिबद्धता पत्र हो राज्यका निर्देशक सिद्धान्त नीति भनेको। अब मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बीच भिन्नता छुट्याउनुहोस् भनेर साथीहरूलाई सोध्यो। मौलिक हक भनेको के हुन् साथीहरू? मौलिक हकको प्रकृति कस्तो हुन्छ? मौलिक हकको प्रकृति नकारात्मक प्रकृतिको हुन्छ। ल हेर्नुहोस् है, मौलिक हकको प्रकृति नकारात्मक अधिकार हुन्, यिनीहरू नकारात्मक प्रकृतिको हुन्छ। राज्यका निर्देशक सिद्धान्त र नीति भनेको सकारात्मक प्रकृतिका हुन्छन्। यिनीहरू सकारात्मक प्रवृत्तिका हुने गर्छन्। मौलिक हक निर्देशक सिद्धान्तहरू बाध्यकारी हुन्छन्, यिनीहरू लागू गर्नै पर्छ। यो लागू गर्न बाध्यकारी हुन्छ, यदि त्यो लागू भएन भने संवैधानिक उपचारको हक हुन्छ, तर यिनीहरू बाध्यकारी हुँदैनन्। राज्यका निर्देशक सिद्धान्त नीति दायित्वहरू बाध्यकारी हुँदैनन्। मौलिक हकहरू चाहिँ कुनै पनि राज्यले अनिवार्य रूपमा त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने छैन। राज्यको क्षमता कति छ, स्रोत साधन कति छ, त्यो अनुरूप बिस्तारै परिपूर्ति हुँदै जान्छन्। मौलिक हक भनेको तत्कालीन परिपूर्ति गर्नुपर्ने विषय हो। मौलिक हक भनेको तत्कालीन परिपूर्ति गर्ने विषय हुन्। राज्यका निर्देशक सिद्धान्त भनेको यी चाहिँ भविष्यदर्शी हुन्छन्, बिस्तारै पुरा गर्दै लानुपर्छ भनेको यी भविष्यदर्शी हुन्छन्। राज्यको वहन क्षमता उसको आवश्यकता अनुसार बिस्तारै यी चाहिँ भविष्यदर्शी हुन्छन् भनेर यसरी साथीहरू भिन्नता छुट्याउनु होला। हामी पढ्दाखेरि 7-8वटा पोइन्टमा भिन्नता छुट्याइसकेका छौँ। साथीहरू क्लास लिनु भएको छ भने क्लास लिने सबै साथीहरूलाई अवगत नै छ। त्यो तरिकाले साथीहरूले यसरी चाहिँ छुट्याउनु होला। एउटा कुरा, अर्को कुरा के बुझ्न आवश्यक छ साथीहरू भन्दा, जस्तो मौलिक हक भनेको एउटा मैले सानो इक्जाम्पल दिन्छु। मौलिक हक भनेको के हो? मौलिक हक भनेको साथीहरू जस्तो एउटा सामान्य इक्जाम्पल लिउँ है त, सामान्य इक्जाम्पल ल्याउँ, म धेरै पटक भनिसकेको छु। ल, एकजना बुवा हुनुहुन्छ, एकजना बुवाको एकजना बच्चा छ, छोरा छ होइन। बुवाले के भन्नुभयो भन्दा, बाबु ल बाबु मैले तिमीलाई एउटा बाइक किनिदिन्छु, अब तिम्रो कलेज पनि जाने बेला भइसक्यो, अब कलेज पनि सकियो, अब तिमी ब्याचलर पढ्दैछौ, काठमाडौँमा जाम पनि बढ्यो नि, भनेको समयमा गाडी पनि पाइँदैन, अब तिमीलाई मैले एउटा बाइक किनिदिन्छु भन्यो। एकजना बुवाले छोरालाई भन्नुभयो, तिमीलाई मैले बाइक किनिदिन्छु, राम्रो बाइक किनिदिन्छु एउटा, म जसरी पनि तिमीलाई बाइक किनिदिन्छु भन्नुभयो। अनि अब हेर्नुहोस् है, एउटा बाइक किन्ने कुरा आयो।
एउटा बाइक किन्ने कुरा आयो, जसरी पनि किनिदिन्छु भनेर बुवाले भनिसक्नुभयो। बुवा र छोरा हुनुहुन्छ, एकजना छोरा छ, कुनै पनि बाबुको एकजना छोरा छन्। बुवाले भन्नुभयो, बाबु अब तिमीलाई मैले बाइक जसरी पनि किनिदिन्छु, एउटा बाइक किनिदिन्छु, तिमीलाई गाह्रो भयो कलेज जान आउन भन्नुभयो। अब मौलिक हकले के कुरा गर्छ साथीहरू भन्दा, अब बुवाले भनिसक्नुभयो, बुवाले के भन्नुभयो, मैले तिमीलाई एउटा बाइक किनिदिन्छु भनिसक्नुभयो। यो बाइक भनेको एकछिनको लागि मौलिक हक हो, बुवा भनेको राज्य हो, छोरा भनेको जनता हो, नागरिक हुन्। अब यो जसरी पनि किनिदिनु पर्छ, एउटा बाइक अब जसरी पनि बुवाले किनिदिनु पर्यो। यदि किनिदिनु भएन भने छोराले गएर अदालतमा मुद्दा हाल्यो भने बुवालाई जसरी पनि किना भनेर त्यो किसिमको निर्देशन दिन सक्छ। मौलिक हक भनेको बाध्यकारी हुन्छन्, संविधानमा व्यवस्था गरिसके पश्चात ती सबै मौलिक हकको अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्छ। त्यही भएर हामी यसलाई राज्यका विरुद्ध नागरिकलाई प्रदान गर्ने अधिकार पनि भन्ने गरिन्छ। मौलिक हकलाई हामी राज्यका विरुद्ध नागरिकलाई प्रदान गर्ने अधिकार पनि भन्ने गरिन्छ। ल, एउटा बाइक यो जसरी पनि किनिदिनु पर्यो, नकिनी सुखै छैन, बोलेपछि बोल्लो सकियो। अब राज्यका निर्देशक सिद्धान्त र नीति भनेका के हुन् त भन्ने कुरा पनि बुझ्नु पर्यो साथीहरू। ल हेर्नुहोस् है, बुवा र छोरा छन्, बुवा र छोरा, सिनारियो त्यही छ साथीहरू, सिनारियो त्यही छ, एउटा बाइक किन्नुपर्ने छ। बुवाले भन्नुभयो, छोरा तँलाई चाहिँ अब कलेज आउन जान गाह्रो भएको छ, हेर पब्लिक बसमा आउन जान पनि असिलो छ, भनेको समयमा गाडी पाउँदैन, तँलाई मैले एउटा बाइक किनिदिन्छु है, तँलाई म बाइक बिस्तारै किनिदिन्छु भन्नुभयो। अब राज्यका निर्देशक सिद्धान्त नीतिले के भन्छ भन्दा, अब चाहिँ बुवाले भन्न त भन्नुभयो मैले बाइक किनिदिन्छु भनेर, अब बुवाले यदि छोरालाई बाइक किनिदिएन भने अदालतमा प्रश्न उठाउन पाइँदैन। धारा 55 हेर्नुहुन्छ भने राज्यका निर्देशक सिद्धान्त नीतिहरू यदि कार्यान्वयन हुन सकेन भने अदालतमा प्रश्न उठाउन पाइँदैन। राज्यले आफ्नो क्षमता अनुसार स्रोत साधन अनुसार बिस्तारै परिपूर्ति गर्दै लान्छ, बिस्तारै पुरा गर्दै लैजान्छ भनेर संविधानमा नै स्पष्ट व्यवस्था गरेको छ। अब राज्यका निर्देशक सिद्धान्त अनुसार यो एउटा इक्जाम्पलबाट बुझौँ साथीहरू। अब बुवाले भन्न त भन्नुभयो छोरालाई मैले एउटा बाइक किनिदिन्छु भनेर, तर बुवाले आफूसँग पैसा छैन, फन्डको कमी छ, पैसा छैन पर्याप्त रूपमा, अरू ठाउँमै खर्च भयो, बाइक किनिदिन्छु त भन्नुभएको थियो, अरू ठाउँमै खर्च भयो। अब छोराले चाहिँ किन चाहिँ बुवाले एउटा बाइक मलाई किनिदिएन, मलाई किनिदिन्छु भने भन्नुभएको थियो बुवाले, मलाई किन किनिदिनु भनेर अदालतमा प्रश्न उठाउनु पाएन, बुवासित झगडा गर्नु पाएन। अब बुवासँग पैसै छैन त कसरी बाइक किनिदियोस् त, किनिदिन्छु त भनेको छ, किनिदिएला नि एक वर्षपछि, बाउले एक वर्षपछि दुई वर्षपछि भयो नि बाइक त किनिदिएला नि छोरालाई त, पैसा भएपछि त एक दिन त किनिदिन्छन् भनेर छोरा बस्नु पऱ्यो नि त। अब बुवा भनेको राज्य हो, सरकार हो, छोरा भनेको नागरिक हुन्, बाइक भनेको राज्यका निर्देशक सिद्धान्त नीतिहरू हुन्। ल हेर्नुहोस् त एकचोटि संविधान हेर्नुहोस् त साथीहरू, यही कुरा त बोलेको छ नि। राज्यका निर्देशक सिद्धान्त नीतिहरू बिस्तारै पुरा गर्दै लगिनेछ, राज्यको स्रोत साधनको क्षमता के कस्तो छ, कार्यान्वयन गर्न सक्छ कि सक्दैन, त्यसको आधारमा बिस्तारै लगिनेछ भनेको छ। अब बुवाले पनि छोरालाई बाइक त किनिदिनुहुन्छ, अब बाइकै किनिदिन्न भन्न त मिलेन नि आफ्नो छोरालाई त। अब छोराले बाइक चाहियो भनेको छ, बुवाले मैले किन्दिनँ तँलाई भन्न त मिलेन नि बाउ भइसकेपछि त। पख पख बाबु पख तिमीलाई मैले किनिदिन्छु भन्नुभयो, अब कहिले किनिदिने त, अब बिस्तारै बुवाले जहिले कमाउँछन् त्यही दिन किनिदिने। त्यही हो राज्यका निर्देशक सिद्धान्तलाई यसरी बुझ्नुहोस्, मौलिक हकलाई चाहिँ साथीहरू यसरी बुझ्नुभयो भने तपाईँको कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। एउटा इक्जाम्पल मात्रै दिएको फेरि, ल यसरी बुझ्नु होला। अब हामी अगाडि बढौँ। ल केही बुझ्नु भएको छैन अथवा कुनै विषयमा कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ, होइन भने हामी अगाडि बढौँ। ल अर्को क्वेसनतर्फ जाउँ साथीहरू, अर्को क्वेसन हेरौँ त साथीहरू। ल संवैधानिक निकाय हुनुपर्ने निकार भएछ साथीहरू। संवैधानिक निकाय र कानुन निर्मित निकायबीच भिन्नता उल्लेख गर्दै संवैधानिक निकायको औचित्य पुष्टि गर्नुहोस् भनेको रहेछ। ल हेर्नुहोस् त साथीहरू, ल अर्को क्वेसन राम्रोसँग हेर्नुहोस् एकपटक। संवैधानिक निकाय र कानुन निर्मित निकायबीच भिन्नता उल्लेख गर्दै संवैधानिक निकायको औचित्यबारे पुष्टि गर्नुहोस् भनेको रहेछ। अब संवैधानिक निकाय भनेका के हुन् साथीहरू? संविधानमा नै व्यवस्था गरिएका, संविधानमा नै व्यवस्था गरिएका सरकारका अङ्ग बाहेकका, संविधानमा नै व्यवस्था गरिएका सरकारका अङ्ग बाहेकका संवैधानिक निकाय भनेर संविधानमा स्पष्ट व्यवस्था गरिएका निकायलाई हामी संवैधानिक निकाय भन्ने गरिन्छ। संवैधानिक निकायको काम, कर्तव्य, अधिकार, कानुन गठनका कुराहरू सबै संविधानमा नै व्यवस्था गरिएको हुन्छ। नेपालको संविधान हेर्नुहुन्छ भने नेपालको संविधानमा 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। संवैधानिक निकाय भनेको सरकारलाई सहयोग गर्ने, सरकारका अङ्ग बाहेकका हुन्। हेर्दाखेरि यिनीहरू कार्यकारिणी प्रकृतिका देखिन्छन् संवैधानिक निकायहरू, तर यिनीहरू सरकारभन्दा बाहिर रहेर सरकारका कामको निष्पक्ष स्वतन्त्र तरिकाले त्यसको मूल्याङ्कन गर्ने, सरकारका केही कामहरू चाहिँ आफूले कार्य गर्ने, यी स्वतन्त्र निकाय भनेका संवैधानिक निकाय हुन्। नेपालको संविधानमा 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। अब पहिले परिभाषा जान्नु पर्यो तपाईँहरूले। अब कानुन निर्मित निकायबीच भिन्नता छुट्याउनुहोस् भनेको छ। अब कानुन निर्मित निकाय भनेका के हुन् त? कानुन निर्मित निकाय भनेको व्यवस्थापिकाद्वारा निर्मित कानुनद्वारा निर्माण गरिएका निकायलाई हामी कानुन निर्मित निकाय भनिन्छ। ल यस्तो कानुन निर्मित निकाय भनेको छ। कानुन बनाएर पहिला कानुन बनाइन्छ, विशिष्टीकृत कानुन बनाइन्छ, त्यसपछि स्थापना गरिन्छ उक्त संस्थाको। जस्तै पहिले नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 थियो, सो बमोजिम राष्ट्र ब्याङ्कको स्थापना भयो 13 सालमा। अहिले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 छ, सोही बमोजिम नै नेपाल राष्ट्र ब्याङ्कको सञ्चालित छ। भनेपछि पहिला कानुन बन्छ, विशिष्टीकृत कानुन बनिसके पश्चात मात्र उक्त संस्थाको गठन हुने गर्छ। त्यसै गरी पहिले मानव अधिकार आयोग ऐन 2053 थियो। मानव अधिकार आयोग ऐन 2053 जारी भइसके पश्चात 2057 सालमा फेरि मानव अधिकार आयोगको गठन भएको थियो। भनेपछि पहिला कानुन बन्छ, विस्तृत कानुन बन्छ, सोही बमोजिम कानुन निर्मित निकायको गठन हुन्छ। अब कानुन निर्मित निकाय भनेका साथीहरू सरकारको अङ्ग होइन, सरकारको अङ्ग संवैधानिक निकाय, नियमित तथा परम्परागत सङ्गठन बाहेकका भनेको चाहिँ सरकारको अङ्ग होइनन्। कानुन निर्मित निकाय भनेका कुन कुन होइनन् भन्ने कुरा पनि जान्नुहोस्। सरकारका अङ्ग होइनन्, कानुन निर्मित निकाय भनेको सरकारका अङ्ग होइनन्, संविधान निकाय पनि होइनन्। सरकारको त्यसपछि नियमित र परम्परागत सङ्गठन बाहेकका विशिष्टीकृत कानुनद्वारा निर्मित निकाय भनेका कानुन निर्मित निकाय हुन्। अब नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्क, त्यसरी तपाईँहरू भोलि अफिसरमा नाम निस्किसके पश्चात ट्रेनिङ लिन जाने ठाउँ नेपाल प्रशासनिक तथा प्रशिक्षण केन्द्र, स्टाफ कलेज, त्यसै गरी न्यायिक प्रतिष्ठानहरू, विश्वविद्यालयहरू, विश्वविद्यालय कसरी उनीहरू स्थापना सञ्चालन भएका छन् भन्दा विश्वविद्यालय सम्बन्धी ऐन छ, सोही बमोजिम उनीहरू सञ्चालनमा छन्। विश्वविद्यालयहरू, सार्वजनिक संस्थानहरू, त्यसै गरी विभिन्न किसिमका बोर्डहरू, परिषदहरू जस्तो पर्यटन बोर्ड, लगानी बोर्डहरू, अनि सबै विकास समितिहरू, राष्ट्रिय सूचना आयोगहरू, यी सबै भनेका साथीहरू कानुन निर्मित निकाय हुन्। अब तपाईँहरूलाई सोध्यो साथीहरू, संवैधानिक निकाय र कानुन निर्मित निकायबीच फरक छुट्याउनुहोस् भनेर सोध्यो। संवैधानिक निकाय र कानुन निर्मित निकायबीच फरक छुट्याउनुहोस् भनेर सोध्यो है क्वेसनलाई एकपटक हेरौँ त साथीहरू। संवैधानिक निकाय र कानुन निर्मित निकायबीच भिन्नता छुट्याउनुहोस् भनेको छ। अब साथीहरूले पहिला कन्सेप्ट बुझिसक्नुभयो, अब हामी जाउँ संवैधानिक निकाय भनेका के हुन् साथीहरू। संविधानमा नै व्यवस्था गरेका निकायलाई हामी संवैधानिक निकाय भनिन्छ। ल एक नम्बरमा लेख्नु साथीहरू, हामी क्लासमा यो पढिसकेका छौँ, त्यही पनि साथीहरूले लेखिसक्नु भएको छ। साथीहरूको होमवर्क मैले चेक गरिसकेको छु, सबैजनाले राम्रोसँग नै लेख्नु भएको छ। संवैधानिक निकाय भनेको संविधानमा नै व्यवस्था गरेका निकायहरू, कानुन निर्मित निकाय भनेको कानुनद्वारा निर्मित निकायहरू। ल हेर्नुहोस् है, पहिलो परिभाषामा जाउँ, पहिलो फरकमा संविधानमा नै व्यवस्था गरिएका निकाय संवैधानिक निकाय, कानुनद्वारा निर्मित गरिएका निकायलाई हामी कानुन निर्मित निकाय भन्ने गरिन्छ। संवैधानिक निकायका पदाधिकारीको सिफारिस संवैधानिक परिषदबाट हुन्छ। अर्को डिफरेन्स लेख्नुहोस्, संवैधानिक निकायका पदाधिकारीको सिफारिस संवैधानिक परिषदबाट हुन्छ भने कानुन निर्मित निकायका पदाधिकारीको सिफारिस कानुनमा व्यवस्था भए बमोजिम हुन्छ। जस्तै राष्ट्र ब्याङ्क ऐन छ भने राष्ट्र ब्याङ्क ऐनमा को को सदस्य रहने, को को पदाधिकारी रहने, कसरी नियुक्ति हुने भन्ने कुरा त्यो कानुनमा जे व्यवस्था छ सोही बमोजिम हुन्छ। जस्तै विश्वविद्यालय ऐन छ भने सम्पूर्ण किसिमका विश्वविद्यालयहरूको त्योभित्र पदाधिकारी को को रहने, तिनीहरूको काम कर्तव्य कसरी हुने, गठन के कस्तो हुने भन्ने कुरा त्यो ऐनमा नै व्यवस्था गरेको हुन्छ। सोही बमोजिम नै उनीहरूको पदाधिकारीको गठन हुने गर्छ, नियुक्ति हुने गर्छ। ल लेख्नुहोस्, दोस्रो लेख्नुहोस्, संवैधानिक निकायका पदाधिकारीहरूको सिफारिस नियुक्ति भनेको साथीहरू संवैधानिक परिषदले गर्छ। कानुन निर्मित निकायका पदाधिकारीहरूको सिफारिस भनेको कानुनमा व्यवस्था भए बमोजिम हुन्छ। अब संवैधानिक निकायको सेवा शर्त सुविधा संविधानमा नै व्यवस्था गरिएका हुन्छ। सेवा शर्त सुविधाहरू संविधानमा नै व्यवस्था गरिएको हुन्छ। तेस्रो नम्बरमा लेख्नुहोस् त, सेवा शर्त सुविधाहरू संविधानमा नै व्यवस्था गरिएको हुन्छ। यतापट्टि लेख्नुहोस् तेस्रो नम्बरमा कानुन निर्मित निकायमा सेवा शर्त सुविधाहरू कानुनमा नै व्यवस्था गरिएको हुन्छ। सेवा शर्त सुविधाहरू कानुनमा नै व्यवस्था गरिएको हुन्छ।
संसदीय सुनवाई हुनुपर्छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारीको संसदमा सुनवाई हुनुपर्छ। संसदीय सुनवाई भनेर धारा 292 मा संविधानमा स्पष्ट लेखा छ। कसको संसदीय सुनवाई हुन्छ त्यो कुरा पनि जानिराख्नु होला, तपाईहरुलाई फर्स्ट पेपरमा सोध्छ। ल हेर्नुहोस् त, धारा 292 मा संसदीय सुनवाई, यिनीहरू चाहिँ संसदीय सुनवाई हुनुपर्ने व्यवस्था छ। कानुन निर्मित निकायहरू संसदीय सुनवाई हुन आवश्यक छैन। अनि संवैधानिक निकायले प्रतिवेदन को समक्ष प्रस्तुत गर्छ? राष्ट्रपति समक्ष प्रस्तुत गर्छ। चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे महालेखा परीक्षकको कार्यालय होस्, चाहे लोकसेवा आयोगको कार्यालय होस्, राष्ट्रिय मानवाधिकार आयोग, जुनसुकै आयोगका आयोग होस्, संवैधानिक निकाय होस्, सबैले आफ्नो प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने चलन छ। अब कानुन निर्मित निकायले राष्ट्रपति समक्ष पेश गर्दैन, सामान्यतया सरकार समक्ष वार्षिक प्रतिवेदनहरू पेश गर्ने प्रचलन रहेको छ। अब अनुगमन मूल्याङ्कन, जस्तो संवैधानिक निकायले वार्षिक प्रतिवेदन पेश गर्यो अथवा उसले गरेको काम कारबाहीको मूल्याङ्कन कहाँबाट हुन्छ? अनुगमन मूल्याङ्कन संसदीय समितिबाट हुन्छ। संवैधानिक निकायको अनुगमन मूल्याङ्कन संसदीय समितिबाट हुन्छ। लेख्नुहोस् त, संसदीय समितिबाट हुन्छ भने कानुन निर्मित निकायका यिनीहरूको काम कारबाही र प्रतिवेदनको मूल्याङ्कन विशेष गरेर सरकारबाट नै हुने गर्छ। ल, यति डिफरेन्स लेखेपछि पुग्छ, 6-7 वटा डिफरेन्ट भएपछि हाम्रो पुग्छ। ल, यसको कार्य भूमिका भनेको छ संवैधानिक निकायको काम के हो साथीहरू? संवैधानिक निकाय भनेको सरकारलाई सहयोग गर्नु नै हो, सरकारको काममा सहयोग गर्नु पनि हो, सँगसँगै सरकारको कार्यलाई न्यूनीकरण गर्नु। जस्तै संवैधानिक निकाय त्यति धेरै हामीसँग संवैधानिक निकाय छन्, यी सबैले सरकारको कामलाई न्यूनीकरण गरे होइन, उनीहरूको सरकारको काम धेरै हुन्थ्यो, त्यसलाई न्यूनीकरण गर्नु पनि यसको कार्यका कुराहरू छन्। अनि कार्यको विशेषकरण गर्नु, निर्वाचन आयोगले निर्वाचनको मात्रै काम गर्छ भनिसके पश्चात ऊ आफ्नो विषयमा विज्ञ छ। लोकसेवा आयोगले लोकसेवा सम्बन्धी मात्रै काम गर्छ। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन गराउँदै हिँड्दैन, महालेखा परीक्षकले उता अख्तियारको फाइल जोड्दै हिँड्दैन भने पश्चात आफ्नो कार्यमा विशेषकरण गर्नु, कार्य विशेषकरण गर्नु। अनि त्यसपछि साथीहरू अरू कुराहरू हामी के लेख्न सक्छौँ भन्दा स्रोतको परिचालन गर्ने कुराहरू, त्यसै गरी सरकारलाई स्वेच्छाचारिता हुन नदिनु, सरकारलाई निरङ्कुश हुन नदिनु, सरकारलाई उत्तरदायी बनाउनु, काम कारबाही गतिविधिमा उत्तरदायी कायम गर्नु, सुशासन कायम गर्नु, त्यसै गरी जनपरिचालन लगायतका सम्पूर्ण किसिमका कामहरू संवैधानिक निकायको कार्य तथा भूमिकाहरू पर्ने गर्छन्। सरकार निरङ्कुश नहोस्, सरकार आफ्नो स्वतन्त्र तरिकाले काम गरोस्, सरकारले जनताको अधिकारमा कटौती नगरोस्, सरकारले गर्ने काम कारबाही गतिविधिमा कुनै पनि किसिमको अङ्कुश नलागोस्, निरङ्कुश नहोस्, स्वस्थ भएर स्वस्थ तरिकाले काम गरोस् भनेर नै संवैधानिक निकायको व्यवस्था गरिएको हुन्छ। त्यसको कार्य तथा भूमिका तपाईँहरूले केही जान्नु भएन भने एकपटक सम्झिनुहोस् न, हामीसँग 13वटा संवैधानिक निकाय छन्। एकचोटि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के हो त्यो पनि तपाईँले एउटा पोइन्ट त्यहाँ मिसाउन सक्नुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग काम के हो, के हो, के हो साथीहरू? भ्रष्टाचारजन्य क्रियाकलाप हुन नदिनु होइन, आर्थिक स्रोतको अपचलन जस्ता भ्रष्टाचारजन्य क्रियाकलाप हुन नदिनु, भए चाहिँ मुद्दा दर्ता गर्नु, कडाभन्दा कडा सजाय गर्नु, महालेखा परीक्षकले भएका स्रोत साधनको विवेकपूर्ण तरिकाले प्रयोग गर्नु, भएका साधनको विवेकपूर्ण तरिकाले प्रयोग गर्नु र त्यसमा कुनै किसिमको अनियमित हुन नदिनु, भएमा चाहिँ कारबाही गर्नु। अब लोकसेवा आयोगको काम भनेको जनप्रशासनलाई उत्तरदायी बनाउनु, त्यसै गरेर लोकसेवा आयोगमा योग्य र दक्ष जनशक्तिलाई भित्र्याउनु, प्रवेश गराउनु, सँगसँगै त्यो जनशक्तिलाई लामो समय टिकाइराखेर राष्ट्रको सेवामा, राष्ट्र सेवामा समर्पित गराउनु। मानव अधिकारको काम के हो के साथीहरू? राष्ट्रिय मानव अधिकार आयोगको काम भनेको मानव अधिकारको संरक्षण गर्नु, सम्वर्धन गर्नु, कुनै किसिमको मानव अधिकारको हनन भएमा सो विरुद्ध कारबाही गर्नु, मुद्दा दायर गर्नु, सरकारलाई घचघच्याउनु, निर्देशन दिनु लगायतका धेरै कामहरू छन्। ल, त्यसको कार्य तथा भूमिका हामी सबैको फरक फरक लेख्दैनौँ, एकै ठाउँमा एकमुष्ट तरिकाले लेख्नु होला। कतिजना साथीहरू क्लास जोइन हुनुभएको छ, कतिजना साथीहरू क्लास जोइन हुनुभएको छैन। क्लास जोइन भएका साथीहरूको लेखाइ चाहिँ राम्रो नै छ है, जतिजना लेख्नु भएको छ राम्रो नै छ। आज शनिबार छ, राम्रोसँग अहिलेसम्म यो 5वटा क्वेसनको फेरि पनि एकपटक अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्। विगतमा आएका प्रश्न बढीभन्दा बढी हेर्नु होला है। धेरै जसो क्वेसनहरू अफिसरमा विगतमा आएका क्वेसन त्यही स्टाइलले नै सोधेको हुन्छ। 50 देखि 60% क्वेसन त्यस्तै त्यस्तै सोधिरहेको हुन्छ। होइन भने एकपटक आजै गएर हेर्नुहोस्, उस्तै उस्तै प्रकृतिको सोध्छ। अब 30-40% क्वेसन त 3-4वटा क्वेसन अलिकति, दुईवटा क्वेसन ठिक्क ठिकै, दुईवटा क्वेसन अलिकति फरक तरिकाले सोधिरहेको सिनारियो छ पछिल्लो समय। तपाईँहरू बढीभन्दा बढी मेहनत गर्नुपर्छ। लेख रचनाहरू, सरकारी प्रतिवेदन जति प्रकाशित हुन्छ बढीभन्दा बढी पढ्ने गर्नुहोस्। किताब मात्रै हेरेर किताबको कुरा सबै इनफ हुन्छ भन्ने पनि छैन। तपाईँ जतिवटा किताब किने पनि अझै पनि अपुग भए जस्तो फिल तपाईँलाई हुनसक्छ। त्यही भएर त्योसँग सम्बन्धित कुनै लेख छ, रचना छ, अनि विभिन्न किसिमका सरकारी वेबसाइटमा प्रतिवेदन हुन्छ, सरकारी निकायले जारी गर्ने, ती सबै कुरालाई तपाईँ मिलाएर हेर्नु होला है। त्यो सबै कुरा हेर्नुहोस्, आफूलाई चाहिने विषयवस्तु एक ठाउँमा अट्याच गरेर राख्नुहोस्, काम लाग्ने फाइलहरू। एनहरू हेर्नुहोस्, एनमा धेरै कुरा हुन्छन्। नियमावली हेर्नुहोस्, त्यो भित्र पनि तपाईँले बुझ्नुपर्ने धेरै कुराहरू हुन्छन्। कतिपय नबुझेका कुराहरू तपाईँ एन नियमावली मार्फत स्पष्ट हुन सक्नुहुन्छ। आफूलाई चाहिने विषयवस्तु मात्रै लिने, फेरि सबै पढ्न खोज्दा तपाईँले फेरि कुन पढ्ने कुन छोड्ने अर्को दुविधा आउन सक्छ। आफूलाई चाहिने मात्रै पढ्ने, त्यो चाहिने चाहिँ सङ्ग्रह गरिहाल्ने। ल अब हामी अगाडि बढौँ साथीहरू। ल अर्को क्वेसनतर्फ जाउँ हामी। अर्को क्वेसनमा छ मानव अधिकार भनेको के हो, मानव अधिकार सम्बन्धी हालसम्म के कस्ता प्रयासहरू भएका छन् भनेर रहेछ। ल हेर्नुहोस् त, अर्को क्वेसनमा जाउँ साथीहरू। ल मानव अधिकार भनेको के हो, मानव अधिकार सम्बन्धी हालसम्म के कस्तो प्रयासहरू भएका छन्। अब मानव अधिकार भनेका के हुन्, मानव अधिकार र मौलिक हक बीचको फरक के कस्तो हुन्छ भनेर अघि म साथीहरूलाई एउटा डायग्राम बनाएर बुझाइसकेको छु। त्यसलाई एकपटक फेरि हेर्नु होला। मानव अधिकार भनेको के हुन् साथीहरू? मानव अधिकार भनेको मानिसलाई मानव भई बाँच्नको लागि अपरिहार्य हुने प्राकृतिक एवं नैसर्गिक अधिकारलाई हामी मानव अधिकार भन्ने गरिन्छ। मानव अधिकार भनेका कस्ता किसिमका अधिकार हुन् भन्दा साथीहरू, मानवको जीवन आत्मसम्मानपूर्वक तरिकाले बाँच्नको लागि सहज होस् भनेर आवश्यक पर्ने आधारभूत एवं शाश्वत अधिकारलाई हामी मानव अधिकार भन्ने गरिन्छ। मानव अधिकारलाई विभिन्न नामाकरण गरिएको छ साथीहरू। राजनीतिक अधिकार, नागरिक अधिकारहरू, सामाजिक सांस्कृतिक अधिकारहरू लगायतका विभिन्न किसिमले नामाकरण गरिएको छ। मानव अधिकार भनेको नैसर्गिक अधिकार हुन्, सीमाविहीन अधिकार हुन्, यिनीहरू भनेको भेदभावविहीन अधिकार हुन्, यी विश्वव्यापी अधिकार हुन्। मानवको आत्मसम्मानपूर्वकले र मर्यादितपूर्वकले जिउनको लागि आवश्यक पर्ने सम्पूर्ण किसिमका अधिकार, प्राकृतिक नैसर्गिक अधिकारलाई हामी मानव अधिकार भन्ने गरिन्छ। यिनीहरू अविभाज्य हुन्छन्, प्राकृतिक हुन्छन्, अहरणीय हुन्छन्। यिनीहरू कस्ता हुन्छन्? यिनीहरू कानुनमा नै व्यवस्था गरेका हुन्छन् भनेर साथीहरू यसको परिचयतर्फ दिनुहोला। अब मानव अधिकार सम्बन्धी हालसम्म के कस्ता प्रयासहरू भएका छन् भनेर सोध्यो भने अब प्रयासभित्र साथीहरूले के कस्ता विषयवस्तु लेख्ने भन्दाखेरि साथीहरू अहिलेसम्म के के भएको छ त्यो सबै कुरालाई हामी लेख्नुपर्छ। ल हेर्नुहोस्, मानव अधिकार सम्बन्धी प्रयासहरू के कस्ता छन् भन्यो भने साथीहरू हामी एउटा कुरा के बुझ्न आवश्यक छ भन्दा अहिलेसम्म अन्तर्राष्ट्रिय प्रयासलाई पनि हामी लेख्नु पर्यो, सँगसँगै राष्ट्रिय रूपमा के कस्तो भएको छ 7 नम्बरमा सोधेको छ भनेपछि हामी धेरै कुरा लेख्न आवश्यक छ। मानव अधिकार भनेको के हो त्यो खण्ड साथीहरूलाई जम्मा 3 नम्बरमा सोध्यो। अब त्यसको प्रयास के कस्तो छ भन्ने कुरा चाहिँ 7 नम्बरमा सोध्यो, जम्मा 10 नम्बरको क्वेसन सोध्यो साथीहरूलाई। यो सम्बन्धी प्रयास के कस्तो छ भन्यो भने अन्तर्राष्ट्रिय प्रयासबाट नै जाउँ साथीहरू। ल हेर्नुहोस् है, अब अन्तर्राष्ट्रिय प्रयासमा हामी विशेष गरेर म्याग्ना कार्टा हेर्नुहुन्छ भने म्याग्ना कार्टादेखि नै नागरिक अधिकारका कुराहरू म्याग्ना कार्टाले नै सुनिश्चितता गरेको थियो। त्यस पश्चात विभिन्न किसिमका मुभमेन्टहरू भयो, अमेरिकी राज्य क्रान्तिदेखि लिएर फ्रान्सेली राज्य क्रान्तिका, अनि त्यसपछि बिल्स अफ राइट लगायतका विभिन्न मुभमेन्टहरू भए। तिनीहरूले पनि नागरिक अधिकार तथा मानव अधिकारको विषयलाई जोडजोड तरिकाले त्यसलाई चाहिँ अभ्यास गरेको अवस्था थियो। विशेष गरेर विश्वव्यापी रूपमा नै संयुक्त राष्ट्रसङ्घको स्थापना भइसके पश्चात सन् 1948मा संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी रूपमा मानव अधिकार घोषणापत्र सन् 1948 डिसेम्बरमा जारी भयो साथीहरू। 1948 डिसेम्बरमा जारी भयो, जसले मानव अधिकार के कस्ता विषयवस्तु हुने भनेर पहिलो पटक साथीहरू विश्वव्यापी रूपमा नै संयुक्त राष्ट्रसङ्घीय मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 जारी भयो। त्यस पश्चात राजनीतिक तथा नागरिक अधिकारको प्रतिज्ञा पत्र भनेर सन् 1966, त्यसै गरेर आर्थिक सामाजिक सांस्कृतिक अधिकारको अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र पनि 1966मा जारी भयो साथीहरू। त्यसपछि सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि सन् 1965मा जारी भयो। त्यसै गरी साथीहरू महिला विरुद्धको सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि सन् 1979मा भएको थियो। अनि आदिवासी जनजाति सम्बन्धी आइएलओ महासन्धि 1989मा, त्यसै गरी बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989मा जारी भएको थियो। त्यसै गरी पछिल्लो समय संस्थागत व्यवस्था हेर्नुहुन्छ भने हामीसँग संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय छ। त्यसै गरी मानव अधिकारको संरक्षण र सम्वर्धनको लागि विभिन्न किसिमका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू रहेका छन् भन्ने सम्मका कुरा यी भनेका अन्तर्राष्ट्रिय प्रयास भए। अब नेपालको सिनारियो हेर्नुहुन्छ भने अब नेपालमा विशेष गरेर विक्रम सम्वत 2053 साल पुस 24 गते राष्ट्रिय मानव अधिकार आयोग ऐन 2053 जारी भयो। त्यसको 4 वर्ष पश्चात 2057 सालमा राष्ट्रिय मानवाधिकार आयोगको गठन भयो। नेपालको संविधान भनेको नेपालको अन्तरिम संविधान 2063 ले पहिलोपटक राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक निकायको रूपमा अङ्गीकार गरेको थियो भने अहिलेको संविधानमा पनि राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक निकायको रूपमा व्यवस्था गरेको अवस्था छ। पछिल्लो समय नेपाल चाहिँ विभिन्न किसिमका अन्तर्राष्ट्रिय मञ्चहरूमा मानवाधिकार सम्बन्धी मञ्चहरूमा प्रस्तुत भइरहेको छ। मानव अधिकार सम्बन्धी घोषणापत्रलाई नेपालले लागू गरेको अवस्था छ। विभिन्न किसिमका फोरममा उसले सक्रिय रूपमा सहभागिता जनाएको अवस्था छ। अब नेपालको सिनारियो हेर्नुहुन्छ भने नेपालको सिनारीमा संविधानमा नै स्पष्ट रूपमा मानव अधिकार सम्बन्धी व्यवस्थाहरू लागू गरिएको छ। अब संविधान हेर्नुहुन्छ भने नेपालको वर्तमान संविधानमा सबै प्रकारका विभेद र अन्त्यको घोषणा गर्ने त्यो प्रस्तावनामा नै उल्लेख गरेको छ। मौलिक हक सम्बन्धी व्यवस्था छ, राज्यका नीतिहरू सिद्धान्तहरूको व्यवस्था गरिएको छ, समावेशीकरणका सिद्धान्तहरूलाई व्यवस्था गरिएको छ, कसैलाई पनि शोषण गर्न नपाइने कानुनी शासनको व्यवस्था गरिएको छ। त्यसै गरी हामीसँग राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 रहेको छ। अनि मानव अधिकार सम्बन्धी हामीसँग राष्ट्रिय कार्ययोजना छ। संस्थागत प्रयासतर्फ राष्ट्रिय मानवाधिकार आयोग छ। संस्थागत प्रयासतर्फ हामीसँग राष्ट्रिय मानवाधिकार आयोग रहेको छ, जसले मानवाधिकारको संरक्षण गर्ने, मानवाधिकारको हनन भएमा शोषण भएमा सो विरुद्ध कार्य गर्ने, पीडितलाई चाहिँ जो पीडित हो उसलाई संरक्षण गर्ने काम राष्ट्रिय मानवाधिकार आयोगले गर्छ। हामीसँग 3 तहको सरकार छ, त्यसै गरी न्यायपालिका छ। न्यायपालिकाले पनि मानवाधिकारको हनन हुन नदिने र हनन भइहालेमा त्यो विरुद्ध चाहिँ संरक्षणको एवं कानुनी उपचारको व्यवस्था गरेको छ। त्यसै गरेर मानवाधिकार सम्बन्धी विभिन्न किसिमका गोष्ठी सभा सम्मेलनहरू प्रयासहरू भएका छन् भनेर यसरी समष्टिमा तपाईँहरूले सबै कुरालाई एकमुष्ट रूपमा लेख्नुहोला। ल, मानवाधिकार भनेको यो 3 नम्बरमा सोध्यो साथीहरूलाई। त्यसपछि मानव अधिकार सम्बन्धी हालसम्म के कस्ता प्रयासहरू भएका छन् भन्दा अब नेपालमा भएको भनेदेखि नेपालको मात्रै लेखे भए हुन्थ्यो। अब तपाईँहरूलाई हालसम्म भएको प्रयास भनिसके पश्चात अन्तर्राष्ट्रिय रूपमा के कस्ता प्रयास भए र राष्ट्रिय रूपमा के कस्ता प्रयास भए त्यसलाई हामी सँगसँगै मिलाएर सेक्वेन्स तरिकाले चाहिँ लेख्न सक्नुपर्छ। ल साथीहरूलाई आज हामी जम्मा 5वटा क्वेसनको मात्रै डिस्कसन गऱ्यौँ। त्यो 5वटा क्वेसनबाट साथीहरू कसैलाई कुनै क्वेसन नबुझेको छ अथवा केही सोध्न पर्ने छ भने सोध्न सक्नुहुन्छ है। अगाडिका क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ, कुनै बुझ्नु भएन भने। ल, म साथीहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, अब वैशाख 30 मा इक्जाम आइसकेको छ सेकेन्ड थर्ड फोर्थ पेपरको। अब त्यसमा तपाईँ अहिले क्लास लिएर सबै क्लास अब भ्याइँदैन, त्यो समयमा तपाईँले पनि सक्नुहुन्न। तर यसपछिको यो वर्षको विज्ञापनको साउनमा इक्जाम हुन्छ सेकेन्ड थर्ड फोर्थ पेपरको। तपाईँहरू इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेको टिमसँग चाहिँ एकचोटि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो क्लास धेरै अगाडि गएको छैन, साउनको लागि मजाले भ्याउँछ। साउनमा हुने इक्जामको लागि तपाईँहरूले पढ्न मजाले भ्याउँछ। हरेक विषयवस्तुको यसरी नै हामी डिस्कसन गरेर अगाडि बढ्छौँ। नजानेको विषयवस्तुमा अन्तर्क्रिया गरौँला। म साथीहरूलाई बारम्बार भनिरहेको छु, कुनै विषयवस्तु जान्नु भएन अथवा बुझ्नु भएन भने जुनसुकै समय पनि सोध्न सक्नुहुन्छ। हामीले भन्दा बढी तपाईँले मेहनत गर्नुपर्छ कि टिचरले भन्दा बढी स्टुडेन्टले मेहनत गर्नै पर्छ। टिचरले त एक किसिमले प्रेजेन्टेसन दिन्छ, आफ्नो स्टाइलले पढाउँछन् बुझाउँछन्, तर तपाईँ चाहिँ लेख्ने, भोलि इक्जाम फेस गर्ने तपाईँहरू हो। टिचरले त फेरि गएर इक्जाम दिनु पर्दैन। भनेपछि तपाईँ त्यो किसिमको तयारी गर्न आवश्यक छ। अलिकति क्रिएटिभ हुनुहोस्, अलिकति बढी पढ्नुहोस्, अलिकति विश्लेषणात्मक सोचको हुनुपर्छ है तपाईँहरू, अलिकति एनालाइटिकल टाइपको हुनुपर्छ। खर्दा नासु पढे जस्तो डाइरेक्ट डाइरेक्ट what what यसरी चाहिँ क्वेसन सोध्दैन तपाईँहरूलाई, अलिकति घुमाउरो तरिकाले सोध्छ। तपाईँको विश्लेषण गर्न सक्ने क्षमता कति छ, एनालाइटिकल पावर कति छ, त्यसमा डिपेन्ड हुने कुरा हो। सेक्सन अफिसरको इक्जाममा साथीहरू तपाईँको विश्लेषणात्मक क्षमता कति छ त्यसमा भर पर्छ। अब भोलि तपाईँ अफिसरको नाम निस्किसकेपछि पनि धेरै कुराको विश्लेषण गर्नुपर्छ, त्यही भएर क्वेसन पनि त्यही एनालाइटिकल टाइपमा सोध्ने गर्छ। ल, कुनै विषयवस्तु सोध्न पर्ने छ भने सोधौँ। म साथीहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, यदि छैन भने आज क्लास हामी यहीँ नै एन्ड गर्छौँ। अब फिडब्याक जम्मा 5वटा क्वेसन थियो तपाईँको, अब अरू क्वेसनहरू छैन है त। ल, आज शनिबार छ साथीहरू, कतै घुम्न जानुहुन्छ भने पनि जानु साथीहरू, केही फरक पर्दैन। 3-4 घन्टा 2-3 घन्टा एकछिन घुम्नुहोस्, फ्रेस हुनुहोस्। सधैँ पढाएको छ पढाएको छ, माइन्ड पनि अलिकति फ्रेस हुन चाहन्छ कहिलेकाहीँ। 3-4 घन्टा घुम्नुहोस्, केही फरक पर्दैन। फेरि आएर चाहिँ विगतमा भनेको यो पछिल्लो एक हप्तामा कुन कुन विषयवस्तु पढियो सबै एकपटक रिभिजन गर्नु होला है साथीहरू। सबैजनालाई म निवेदन गर्न चाहन्छु, यो बिचमा पढेका सबै कुरा एकपटक रिभिजन गर्नुहोस्। शनिबार 2-3 घन्टा बाहिर निस्किने टाइम पनि छुट्याउनुहोस्, it's okay, केही फरक पर्दैन। सँगसँगै तपाईँहरूले यो हप्तामा पढेका हरेक विषयवस्तु एकपटक राम्रोसँग रिभिजन गर्नुहोला। ल, आजलाई यति नै गरौँ साथीहरू। तपाईँहरूको दिन शुभ रहोस्। हस्, thank you.